राजपा महाधिवेशनको निम्तो नपाएको भन्दै मुकुल ढकालको गुनासो। हाम्रो उद्देश्य सरकार फेर्ने होइन, राजनीतिक सरकार बदल्ने हो, उपसभापति वाग्लेको भनाई। सीके राउतले गरे रवि लामिछानेको खुलेरै प्रशंसा, भने म पनि सहयात्रीको रूपमा उपस्थित भएको छु। राजधानी छपाई प्रकरण पूर्व परराष्ट्र मन्त्री श्रेष्ठसँग अखत्यारले लियो बयान। रासपाको महिला उपसभापतिमा देखियो चर्को प्रतिस्पर्धा, हेभीवेट महिला नेतृत्व भिडन्तमा उत्रिए। रासपाको प्रथम महाधिवेशन सुरु, प्रधानमन्त्री शाह र सभापति रवि लामिछानेद्वारा उद्घाटन। सरकारबारे प्रश्न उठेकाहरूलाई बालेनको जवाफ, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि ब्रेक लाग्छ। रासपा महाधिवेशनमा भारत, चीन सहित विश्वको आधा दर्जन पार्टीले पठाए शुभकामना सन्देश। झुकिएर बल आए भने बालेनको खुट्टामा पास गर्ने जिम्मा मेरो, रवि लामिछानेको भनाई। नेतालाई भगवान बनाउने प्रवृत्तिले दल कमजोर हुन्छ, गगन थापाको भनाई। सरकार र शक्तिमा बस्नेहरूले गतिसँगै सन्तुलन पनि मिलाउनु पर्छ, प्रदीप गवालीको भनाई। युवाको चक्कु प्रहारबाट विराटनगरमा प्रहरी सहित 3 जना घाइते। संविधान अपुरो र त्रुटिपूर्ण छ, सच्याउने जिम्मेवारी रासपाको काँधमा छ, उपेन्द्र यादवको भनाई। राजा ल्याउनु पर्छ भन्नेले पनि रासपालाई मत दिएकाले त्यसतर्फ विचार गर्नुहोस्, राजेन्द्र लिङदेलको भनाई। र हामीसँग कालापानी र लिपुलेखको प्रमाण छ, प्रधानमन्त्री बालेनको भनाई।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, चितवनमा सुरु भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनमा आफूले निम्तो समेत नपाएको भन्दै पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले पार्टी स्थापना गर्दाका सङ्घर्षपूर्ण दिन स्मरण गरेका छन्। 500 नागरिकता सङ्कलन गरे समेत कठिन भएको अवस्थामा पार्टी आज 2/3 जनमत सहित सरकारको नेतृत्वमा पुग्नु ऐतिहासिक उपलब्धि भएको उनको भनाइ रहेको छ। पार्टी स्थापना गर्ने व्यक्ति नै महाधिवेशनको निम्तो सूचीमा नपर्नु विडम्बनापूर्ण भएको उनले बताएका छन्। पार्टी विरोधी गतिविधिहरूको आरोपमा रासपाबाट निष्कासित ढकालले आफ्नो भौतिक उपस्थिति नभए पनि विचार र सिद्धान्तको उपस्थिति महत्त्वपूर्ण हुने बताएका छन्। उनले महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई व्यक्ति र पदभन्दा माथि उठेर नीति, सिद्धान्त र संस्थागत विकासलाई प्राथमिकता दिन आग्रह गरेका छन्। दर्शकबिन, यसैगरी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको औपचारिक उद्घाटन गरिएको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा विशेष तयारीका साथ सुरु भएको उक्त महाधिवेशनलाई पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले संयुक्त रूपमा पार्टी निर्वाचन चिह्न घण्टी बजाएर उद्घाटन गरेका हुन्। राजपाको यस ऐतिहासिक अवसरमा शुभकामना दिन देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू उपस्थिति रहेका छन्। घटना समारोहमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका नेता प्रदीप ज्ञवाली, माओवादी केन्द्रका नेता वर्षमान पुन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल सहभागी भएका छन्। यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका अन्य दलका प्रमुख नेताहरू पनि मञ्चमा उपस्थित रहेका छन्। रासपाको यसअघि महाधिवेशनमा विभिन्न राजनीतिक शक्तिहरूको सहभागिता रहे पनि धरानका मेयर हर्कराज सापाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी भने सहभागी भएका छैनन्। देश विदेशका हजारौं प्रतिनिधि उपस्थित घण्टी ध्वजी गुज्यामान भएसँगै राजसको 3 दिने महाधिवेशन बन्द सत्रका राजनीतिक र सङ्गठित प्रक्रियाहरू अगाडि बढिनेछ। दर्शकबिन, यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासको प्रथम राष्ट्रिय महाधिवेशनलाई परिवर्तन र आशाको उत्सव संज्ञा दिएका छन्। चितवनमा आयोजित महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले रासपाका नेता तथा कार्यकर्ताहरूभित्र देश बनाउने अठोट र समृद्धि नेपालको सपना रहेको उल्लेख गरेका छन्। आफूले पनि त्यही सपना बोकेकाले शुभकामना दिन उपस्थित भएको उनको भनाइ रहेको छ। रावतले रासपा सभापति रवि लामिछानेप्रति विश्वास व्यक्त गर्दै उनलाई देशलाई सही दिशा दिन सक्ने नेताका रूपमा चित्रण गरेका छन्। जनताले रासपालाई दिएको 2/3 बहुमत ठूलो अवसरसँगै जिम्मेवारी पनि भएको उनको रहेको थियो। उनले महाधिवेशनलाई केवल पार्टीको आन्तरिक कार्यक्रम नभई परिवर्तनको अभियान र क्रान्तिकारी उत्सवका रूपमा व्याख्या गरेका छन्। साथै प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गर्दै उनले मधेसी समुदायको छोरा प्रधानमन्त्री बन्ने सपना पूरा भएको बताएका छन्। रावतले रासपा नेतृहरूलाई जनअपेक्षा अनुसार सुशासन, विकास र परिवर्तनको मार्गमा अघि बढ्न शुभकामना समेत दिएका छन्। दर्शकवृन्द, यसैगरी राहदानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियारले पूर्व परराष्ट्रिय मन्त्री नारायण काजी श्रेष्ठसँग बयान लिएको छ। शुक्रबार श्रेष्ठसँग आयोगको मुख्यालय टंगलमा बयान लिएको आयोगका एक पदाधिकारीले जानकारी दिएका छन्। अनुसन्धान अधिकृतहरूले राहदानी ठेक्का प्रक्रियाबारे श्रेष्ठसँग बयान लिएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा मन्त्री परिषद श्रेष्ठ 2080 फागुनमा परराष्ट्रिय मन्त्री बनेका थिए। श्रेष्ठ 2068मा पनि उपप्रधान तथा परराष्ट्रिय मन्त्री रहेका थिए। राहदानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन अख्तियारले पूर्व राष्ट्रपति आरजु राणा देउवालाई पनि बयानमा आउन 3 दिनको म्याद दिएको थियो। दर्शकवृन्द, यसैगरी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सबैभन्दा बढी प्रतिस्पर्धा र भिडन्ता पद महिला उपसभापति बनेको छ। सभापतिमा रवि लामिछाने हुने पक्का पक्की रहँदा महिला उपसभापति भने हेभिट नेतृ भिडन लागेका हुन्। नीति र नेतृत्व चयन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा आजबाट सुरु भएको छ। 3 दिनको कार्यतालिका तय गरिएको महाधिवेशनमा राजनीतिक सङ्गठित विधान लगायत प्रतिवेदन प्रस्तुत हुँदैछ। यसपछि महाधिवेशन नेतृत्व चयन गर्ने कार्यसूची प्रवेश गर्नेछन्। महाधिवेशनले रवि लामिछानेलाई नै सभापति निरन्तरता दिने पक्का छ। विधामै समर्थन 51 जना तोकेपछि रवि बाहेक सो संख्यामा समर्थन जुटाउने लायक रासपाभित्र कसैको नभएको नेतादेखि कार्यकर्ताहरूसम्म बताइरहेका छन्। प्रस्ताव समेत गर्दा 51 जना आवश्यकता पर्ने भएकाले महाधिवेशनमा रविको विरुद्ध कसैले उम्मेद्वार दर्ता गर्न नसक्ने अवस्था देखिएको छ। शीर्ष नेताहरू महत्वपूर्ण राजकीय भूमिकामा रहेको र सभापतिमा टक्कर दिने लगायतका पनि नदेखिएकोले रविलाई विरोध सभापति घोषणा गरिने दृष्ट उद्घाटन सहित नै प्रश्न देखिएको छ। सभापतिमा रवि नै पक्का भइसकेको अवस्थामा वरिष्ठ नेता र एक उपसभापति पनि सर्वसम्मत बनाउने प्रयास भइरहेको छ। तर महिला उपसभापति भने चर्को प्रतिस्पर्धा देखिएको छ। पार्टीका सिनियर नेताहरूले यदि पद तोकेका छन्। सहमहामन्त्री प्रतिभा रावल र कोषाध्यक्ष लिमा अधिकारीले बढुवा भएर उपसभापति बन्ने चाहनासहित मैदानमा उत्रिएका छन्। यस्तै कानुन मन्त्री रहेकी सोभिता गौतमले पनि उपसभापति बन्ने आकांक्षा राखेका छन्। महाधिवेशन प्रतिनिधिको चाहना पनि सोभितातिर धेरै देखिएको छ। सोभिता रासपा संसद केन्द्रीय सदस्य समेत रहेकी छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनाव अघि नै बालेन्द्र शाहको खुट्टामा बल पुर्याएको र अब बालेनको जिम्मामा भटाभट गोल हान्ने जिम्मा रहेको बताएका छन्। चितवनमा भएको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै लामिछानेले बालेनलाई पार्टीले प्रधानमन्त्री बनाएको र अब काम देखाउने जिम्मा बालेन रहेको भन्दै यस्तो बताएका हुन्। उनले सरकारको निगरानी पार्टीले गरिरहेको भन्दै चुनाव अघि बालेनसँग गरिएका सहमति कार्यान्वयन गरिने प्रतिबद्धता पनि जनाएका छन्। हामीले नेपाली जनता र इतिहासलाई साँची राखेर जुन सहमति राखेका छौँ त्यो सहमति पालना एक एक गरेर पालना गर्ने म यहाँ उभिएर प्रमाण गर्न चाहन्छु। यो हाम्रो निजी कुरा होइन, इतिहासलाई जवाफ दिनुपर्नेछ, व्यक्तिको कुरा ठुलो होइन, लामिछानेले भनेका छन्। त्यसै कारण सरकार सञ्चालनका लागि रासपाले चुनाव अघि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट बल हान्ने जिम्मा बालेनजीको हो। उनले त्यस्तो निरन्तरता दिइरहेका छन्। उनले झुकिएर बल कतै गएमा फेरि पास गरेर बालेनकै खुट्टामा आफूले पुर्याउने पनि बताएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले ठूला जनमत प्राप्त गरेका राजनीतिक दलहरू आन्तरिक द्वन्द्व र नेतृत्व बीचको टकरावका कारण कमजोर बन्ने गरेको बताएका छन्। आइतबार चितवनको भरतपुरमा आयोजित रासपा प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विगतमा नेपालका विभिन्न राजनीतिक दलहरूले ठूलो जनमत प्राप्त गरे पनि त्यसको सही व्यवस्थापन गर्न नसक्दा जनमत दुर्घटना परेको बताएका छन्। उनले भने करिब 3-4 पटक नेपालका राजनीतिक दलहरूले ठूलो जनमत प्राप्त गरे, तर हरेक पटक त्यो जनमत दुर्घटनामा पर्यो। जुन राजनीतिक दलले त्यो जनमत प्राप्त गर्यो त्यो राजनीतिक दलको नेताहरूले अहंकार बीचमा टकराव भयो, व्यक्तिहरूको बीचमा टकराव बन्यो, उनको कारणले दुर्घटना भएको उनले बताएका छन्।
उनले जनमत प्राप्त गरेपछि दलभित्र नेतृत्व अहंकार, व्यक्तिवादी प्रवृत्ति र आन्तरिक टकराव बढ्दा राजनीतिक दलहरू कमजोर बनेको उल्लेख गरेका छन्। थापाले राजनीतिक दलभित्र स्वास्थ्य आलोचना र आत्मसमीक्षाको समीकरणको आवश्यकता औँलाउँदै आफ्नै पार्टीका नेताहरूलाई पनि प्रश्न गर्न सक्ने साहस हुनुपर्ने बताएका छन्। यसैगरी उनले भनेका छन्, नेताहरूलाई भगवान वा बाका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिले राजनीतिका दलहरूलाई क्षति पुर्याएको टिप्पणी गरेका छन्। उनले भने, तपाईहरूको आफ्नै दलभित्र पनि प्रश्न गर्न छाड्नु हुँदैन। हामीले आफ्नो दलका नेताहरूलाई भगवान र बा बनाएर गल्ती गरिसक्यौँ, तपाईहरूले नगर्नुहोला। गल्ती गरेको बेला आफ्ना नेताहरूलाई पनि प्रश्न गर्नुहोला। हामीले ढिला गर्यौँ, सजाय पनि पायौँ। हाम्रो पार्टी दास र लासको पार्टी हो भनेर केही अघि बढ्न सक्नु पर्थ्यो, सकिएन। हामीले ढिला गर्यौँ, त्यसबाट तपाईँहरूले सिक्नुहोला। आफ्नै नेतालाई पनि प्रश्न गर्ने आँट र साहस गर्नुहोला। गल्ती गर्दा पनि अरू पार्टीलाई भन्दा आफ्नै पार्टीलाई भन्न सक्नुपर्छ। काङ्ग्रेसले आफ्नो कमजोरीहरू समयमै स्वीकार गर्न नसकेको स्वीकार गर्दै उनले त्यसबाट अन्य दलहरूको शिक्षा लिनुपर्ने बताएका छन्। गल्ती हुँदा आफ्नै नेतृत्वहरूलाई प्रश्न गर्ने सक्ने संस्कृतिले मात्रै राजनीतिक दललाई लोकतान्त्रिक र उत्तरदायित्व बनाउन सक्ने उनको भनाइरहेको थियो। थापाले रासपाका नेता तथा कार्यकर्ताहरूलाई पनि नेतृत्वप्रति अन्धस्वार्थन नगरी आवश्यकता पर्दा प्रश्न उठाउने र आलोचनात्मक चेतना कायम राख्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा विपक्ष सांसदहरूले माग्दै आएको प्रश्नको जवाफ रासपाको प्रथम महाधिवेशन स्थलबाट दिएका छन्। उनले सीमा विवादबारे दिएको अभिव्यक्ति विवादमा परेपछि सांसदहरूले संसदमा स्पष्टीकरण दिनुपर्ने माग गरिरहेका थिए, तर प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्टीकरण दिएनन्। उनले तर्फबाट राष्ट्रिय परराष्ट्रिय मन्त्री शिशिर खनालले स्पष्ट पारेका थिए, तर आज रासपाको महाधिवेशनमा उनले ती कुराहरू उठाउँदै जवाब दिएका छन्। यहाँ सीमाको कुरा उठे, हामीसँग प्रमाण छन्, हाम्रा प्रमाणहरू लिएर कुरा गर्छौँ। हामीले मध्यस्थकर्ता गर्न खोजेको होइन, हामीसँग प्रमाण छैन भने त्यो खोज्नु हामी त्यहाँसम्म पनि जानुपर्छ भनेको हो, उनले बताएका हुन्। उनले यही विषयलाई लिएर आफ्नो राष्ट्रियतामाथि नै प्रश्न गरेको प्रति उनको आपत्ति रहेको थियो। उनले भने, मेरो राष्ट्रियताप्रति कसैले पनि आशंका गर्नु पर्दैन। उनले नेपालको सीमाको विषयमा प्रमाण खोज्ने क्रममा त्यहाँ पुग्छौँ भनेर उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले हालै अख्तियारका पदाधिकारीहरूलाई बोलाएर सोधपुछ गरिएको भन्दै भइरहेको विवादबारे पनि बोलेका छन्। उनले विगतमा भएका गडबडीहरूलाई अनुसन्धान गर्ने क्रम आवश्यकता पर्यो भने 5 घण्टा होइन 5 वर्ष पनि छलफल गर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी सम्पत्तिको दोहन भएको विषयमा निहु खोज्नु परे खोज्ने बताएका छन्। विगतमा भएका फट्याबारे खोज्दा आवश्यकता परे अख्तियारलाई 5 घण्टा मात्रै होइन 5 वर्ष नै राखेर सल्लाह गर्ने बताएका छन्। निहु खोज्दैन गर्दा अख्तियारलाई 5 घण्टा सोधपुछ गर्नुपर्छ, सल्लाह लिनुपर्छ भने 5 घण्टा मात्रै होइन 5 वर्ष नै अख्तियार राखेर सल्लाह गरिन्छ। हामी नियमभन्दा बाहिर जाँदैनौँ, प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्। उनले आफ्नो पार्टी विकासवादी पार्टी भएको जिकिर गरेका छन्। हाम्रो पार्टी विकासवादी पार्टी हो, काम गर्ने पार्टी हो, अगाडि बढ्ने पार्टी हो। हामी प्रतिरोध सोध्ने पुराना पुराना कुरा लिएर निहु खोज्दै जाने होइन, उनले भनेका छन्। निहु खोज्ने परे अगाडि बढ्दै गर्न खोजिन्छ। विगतका दिनमा केही फट्या भएका छन्, सरकारी सम्पत्तिहरूको दोहन भएको छ भने निहु खोज्न जरुरी छ, उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजतन्त्र ल्याउनुपर्छ भन्नेहरू पनि रासपालाई मत दिएकाले त्यसतर्फ विचार गर्न सुझाव दिएका छन्। रासपाको पहिलो महाधिवेशनका क्रममा शुभकामना दिँदै लिङ्गदेलले आफ्नो पार्टीलाई मत दिएकाहरू पनि यसपटक रासपालाई मत दिएकाले राजा ल्याउनु दायित्व भएको दावी गरेका छन्। उनले भने, रासपाले पाएको मतमा राजा ल्याउनु पर्छ भन्नेको मत पनि छ, प्रधानमन्त्री बालेनप्रति विश्वास छ, उनले भनेका छन्। अध्यक्ष लिङ्गदेलले निषेधको राजनीतिक नगर्ने रासपालाई सुझाव दिएका छन्। पहिलाकाले ठिक नलगाए भनेर अहिले पनि त्यही बाटो नहिँड्न आग्रह गरेका छन्। एउटा ऐतिहासिक जिम्मेवारी र ऐतिहासिक अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ, यो अवसरको सदुपयोग होस्। हिजो अरूले निषेध गरे, हिजो अरूले ठिक लगाए, त्यसै कारण हामी पनि ठिक लगाएर जानुपर्छ भन्ने बाटोमा गयो भने फेरि त्यही बाटो पड्कियो भने हामीले त्यही दर्शनाक भोग्नु पर्ने र जनताले फेरि निराशा हुनुपर्ने लिङ्गदेलले अगाडि भनेका छन्। त्यसै कारण हामीले निषेधको राजनीतिक होइन, एउटा सहमति राजनीतिकबाट देशलाई अगाडि लैजान सकौँ, उनले बताएका छन्। उनले राप्रपा सदैव सकारात्मक प्रतिपक्षी भूमिकामा रहने जनाएका छन्।